ल शङ्कर टिप्नु। यहीँ राख होला पूजा गरेर।
अब
फुल ल्याउनु मलाई।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ते दिव्ये तस्मै देवै शङ्खकर्म पदोपनिषदै गायन्ति या समागा ध्यान वशिष्ठ तदगतेन मनस्याय शान्ति या योगिनो यस्यान्त न बिन्दु सुरासुरा गणदेवाय तस्मै नमः। श्रीमात चन्दन चर्चितो जललबु शुक्लाम्बरा मालिका माला लङ्कृता कुण्डला प्रविशन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदन भुजे वसन्तु मे त्रैलोक्यमाता चिरं मुख करुतिं वाचलं पङ्गुलं लङ्घयते गिरिं कृतपा तमहं वन्दे परमाधवं। नमो भगवते तस्मै व्यासाय मित तेजस्य यस्या प्रसाद क्षिणामि। नारायण कथामि म नारायण नमस्कृत नर चैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जये मुदीरयेतम्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर सुन्नु। अब आज 23औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज ब्राह्मणकी स्त्री चन्द्रावती आफ्नी सासू गोमासित भनिन, हे माता, म माइत नगएको पनि धेरै दिन भयो, यहाँ खानलाई छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने? यस अर्थ तपाईँले आफ्नो जिएको र घरको सम्भार गरी बस्नु। अवश्य तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलो हुनेछ। म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झेर मनमा नै भन्न लागिन, 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह भयो। ती पनि भिक्षा माग्न गएका फिरेनन्, फेरि छोराले बुहारीले पनि छोडेर गए। यस्तो अवस्था पर्यो, धिक्कार रहेछु सदिन। मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशीश्वर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मैले जानिन अपराध गरे, अन्जानमा बालकको अपराध भनेर क्षमा गरी मेरो रक्षा गर कि मेरो यो प्राण हर भनेर आँखादेखि बलिन्द्र आँसुका धारा खसाली सधैँ रोई कराई बहुलाई जस्ती भएर हिँड्न थालिन। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाएर श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईकै स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु दयाका सागर, त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानीको व्रत गराई दिएर दुःखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा भयो र तब पार्वतीले सप्तऋषिहरू डाकी मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी छ, अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइदिन् र पार्वतीको आज्ञाले सप्त ऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरका बाहिर पुगी गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी त कोही पनि छैन, सबै सुखमै छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, उहाँ गएर सोध्नु भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपर्दै गए, गोमा को हो भनी सोधे। ऋषिहरूलाई देखेर दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पीडामा बसालिन् र हे ऋषिश्वर, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नु भएको हो? आज्ञा होस् भनिन्। तब सप्त ऋषिहरू भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। एकचित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाको दिन हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षत, 7800 रोटी, 7800 जात जातका फुल नाना उपचार तयार गरी आशिषमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। सिन्दुर रक्त चन्दन फुल मालाहरू पहिराउनु, धूप दीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्खा उटा खाटहरूलाई सुनाउनु। पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अध्याय दिई जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुनुहुन्छ भने सुन। सुवर्णादि प्राप्त भनी त्रिनेत्र कमलासनमा सिंहासन समासीन सर्वालङ्कार भूषितम नीलोत्पलधरा वमे दक्षिणे दरदा शुभमा खण्डगचम्रधरा चोत्थ बाधक्षिण यो क्रमत चतुर्भुजा चमा तत्र पूज्योत् वृषकेतु नाम एवं ध्वज महादेवी स्वस्थानी जगदीश्वरी। पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी तीन आँखा र कमलको फुल झैँ उज्यालो मुख भएकी नाना अलङ्कार लगाएकी, सिंहासनमा बसेकी, खड्ग चर्म नीलकमल हातमा लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। यसरी जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी तव प्रसाद देवसी व्रत पूर्ण। हे जगतकी माता, सबैलाई मङ्गल गर्ने श्री स्वस्थानी परमेश्वरी, तपाईँको कृपाले मेरो व्रत पूर्ण भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर 108 8 सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना सिद्ध होस् भनेर बगाउनु। 100 रोटी आफूले फलार गरी राति जागरामा गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली, यसमा अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएका हुन् भनी ऋषिहरूले व्रत विधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वर, हे तपाईँका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले अतिथि गरौँ? पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागोको लटाई लिएर घरदेखि निस्किन्। सप्त ऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनको कौडी आफू बसेको पिरामुनि छाडेर स्वर्ग गए। इति श्रीखण्डे पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराया व्रत कथाया श्री स्वस्थानी व्रतोपदेशो नाम त्रयोदशोऽध्याय। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयन्तु मङ्गलव सकल जग मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसन्तु प्रजन्या पृथिवी सोशालिनी देशोस्या क्षोभरहितो ब्रह्म सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि सर्वती तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभव्रस्तावृता या वीणदण्डमण्डिता करा या श्वेतपद्मासना या ब्रह्मच्युतो शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती। निशेष जहयापा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मा वा प्रकृति स्वभावता करोमि यत् सकल परस्मै नारायण यति समय त सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। जय श्री स्वस्थानी माताजी की। यो प्रसाद।